के तपाईँ पत्याउनुहुन्छ? तपाईँ फनफनी नघुमिकन पनि त्यत्तिकै कुरा सुन्दा पनि तपाईँलाई रिङ्गटो लाग्न सक्छ। आफ्नै श्रीमतीले, खुद आफ्नै श्रीमतीले श्रीमानलाई रक्सी खुवाई माताएर बाटैमा लडाएर श्रीमानको गोजीमा भएको 32,000 रुपियाँ पनि लिएर श्रीमती फरार।
ल छिटो आऊ कालु, म जाँडरक्सी खान्न, म छोडिदिइसकेँ, छिटो आऊ चन्द्र, तिमी कहाँ जहाँसुकै भए पनि। उसले खुवाए, खुवाएपछि म सुती गएँ, सुतेपछि ऊ हिँडेको। सुती गएँ, गोजीमा पैसा थियो, 32,000 पैसा थियो, त्यो पैसा पनि झिकेर हिँडेको सर। एक बोतल रक्सी किनिदिएको थियो, त्यो खाएँ, म सुती गएँ, उसको पालो टाप।
अब दर्शक महानुभावहरू, यतिखेर भने म तेह्रथुम जिल्लाको छतर गाउँपालिका सुदाप 6 स्थितमा आइपुगेको। सुदाप होइन तपाईँको?
हजुर।
शुभ नाम हजुरको?
मेरो कमल सुनार।
हजुरको समस्या के हो?
मेरो समस्या अर्थक त त्यही, अब छोराछोरी कहाँ पुगे, श्रीमती कहाँ छ भन्ने खालको एउटा समस्या थियो सर मेरो।
श्रीमती कहाँ गयो तपाईँको?
खै इटारी छु भन्छ, अनि कहाँ छस् म आउँछु नि त लिन भन्दाखेरि अब फलाना ठाउँमा छु भन्छ। ऊ म लिन आउँछु भन्दाखेरि उसले फोन स्विच अफ गरेको एक महिना जति भयो, ऊ हिँडेको 3 वर्ष जस्तो भयो र उसँग चाहिँ अहिले फोन पनि लाग्दैन उसलाई फोन गर्दाखेरि। अनि के हो पारा भनेर अब।
कति सालमा बिहे गर्नुभएको तपाईँले?
मैले साल त सर म जान्दिनँ, पढेको पनि छुइनँ र अहिले चाहिँ भनेको 20 वर्ष लाग्छ सर, यो जेठ कति गते ठ्याक्कै 20 वर्ष पुग्छ।
बिहे गरेको 20 वर्ष।
हजुर।
अनि 20 वर्षको माया प्रेम एकै मिनटमा झ्याम।
हजुर। झ्याम झ्याम हो सर।
कतिको माया लाग्छ उनीको?
लाग्छ सर,
धेरै।
धेरै लाग्छ।
उहाँलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्, दिल खोलेर भन्नुहोस्।
होइन, उहाँ आउँदा हुन्छ, सरक्कसँगले घरमा आउनु भनेर भन्छु म त सर। सरक्क घरमा आउनु राम्रो हुन्छ, आफ्नो छोराहरू छ भनेर भन्छु सर।
लभ परेर बिहे गर्नुभएको?
हजुर।
कति वर्ष लभ पर्यो तपाईँहरूको?
लभ त्यत्रो साह्रो नि परेन सर, एकचोटि देखादेखि भयो, त्यतिखेरै जाउँ भनियो, त्यत्तिकै हिँडेको सर, त्यत्तिकै हिँडेको।
अनि उहाँसँग छुट्टिँदाखेरि चाहिँ कुन गीत सुन्नुभयो अहिले? पीडा हुँदाखेरि कुन गीत सुन्नुहुन्छ?
सुनिनँ सर, उसले एक बोतल रक्सी किनिदिएको थियो, त्यो खाएँ। एक बोतल रक्सी किनिदिएको थियो। म बिरामी, लास्टै बिरामी थिएँ सर, म केही थाहा नपाउने थिएँ, बिहोसमा थिएँ। उसैले मलाई विराटनगर पनि पुर्याएर ल्याएको हो सर। अनि त्यसले गर्दाखेरि मलाई पीडाहरू छ सर।
तपाईँको छुट्टिने बेलामा चाहिँ एक बोतल रक्सी किनिदिनु भयो उहाँले?
अँ।
जिन्दगीभर त्यही याद आउने भयो हजुरलाई?
हजुर, के गर्नु सर, यस्तै हो।
हो कि नि त?
उसले खुवाए, खुवाएपछि म सुती गएँ, सुतेपछि ऊ हिँडेको।
अरे हौ, एक बोतल रक्सी खाएर सुतेर हिँड्यो?
अँ, सुती गएँ, गोजीमा पैसा थियो, 32,000 पैसा थियो, त्यो पैसा पनि झिकेर हिँडेको सर गोजीबाट।
रक्सी खाएर सुतेर हिँड्ने श्रीमतीले है?
हजुर। हजुर। एक बोतल रक्सी किनिदिएको थियो, त्यो खाएँ, म सुती गएँ, उसको पालो टाप।
अब
उसैले किनिदिएको हो सर रक्सी पनि।
साँच्चै हो नि?
साँच्चै हो।
भनेपछि रक्सी खाएर मताएर तपाईँलाई चाहिँ चाहिने उता सुताएर 32,000 पैसा पनि लिएर गयो।
अँ। अँ, त्यो पनि अर्काको बारीमा रोटामा सुतिराखेँ होइन, अर्का घर अलि परतिर थियो, त्यो घरमा रक्सी किनेर खाइयो, खाएपछि उसको पालो म माथि गएँ, लडी गएँ, त्यहीँ घुत्रुकै सुती गएँ, सुतेपछि ऊ हिँडेको हो सर।
तपाईँको हामीलाई निस्वार्थ भावनाले निःशुल्क रूपले तपाईँको भिडियो हामी सम्प्रेषण गरी सार्वजनिक गर्दैछौँ। केही हदसम्म हजुरलाई यो भिडियोले, हाम्रो प्लेटफर्मले तपाईँलाई मद्दत गर्छ भन्ने हिसाबले हामी दमकदेखि तेह्रथुम जिल्लाको छतर गाउँपालिका आइपुगेका छौँ।
हजुर सर।
भन्नुहोस् तपाईँ दिल खोलेर, अन्य केही शब्दहरू जोड्नुहोस्।
हजुर सर। उसले एउटा मलाई 5,000मा यो आइतबारे भन्ने ठाउँमा, तराईको आइतबारेमा एउटा बुट्टी पनि बाँधिदिएको थियो सर।
श्रीमतीले?
हजुर, रक्सी छुटाउनलाई। त्यति गर्दा मैले छुटाएको पनि थियो सर। बिरामले गर्दाखेरि मैले खाएँ सर, थोरै पछाडि।
अहिले त छोड्नुभयो नि पुरै?
अहिले छोडेको छ सर, मैले खान्न।
कहाँ भयो ससुराली त?
दियाले।
दियाले।
हजुर।
ससुराली खालले के भन्नुहुन्छ अहिले?
ससुराली खालले जेसुकै गर, अब एकचोटि म उहाँ ससुराली पनि पुगेँ, पुग्दाखेरि जेसुकै गर, अब दिएकै हो, खोजे खोज नखोजे नखोज त्यसै भन्नुभयो ससुराले।
अनि कति उमेरको तपाईँको श्रीमती? तपाईँ कति उमेरको?
म 43 वर्ष लागेँ सर।
तपाईँ?
हजुर। श्रीमती मभन्दा 5 वर्ष कान्छो।
अनि के भयो त हौ, त्यत्रो 20 वर्षको माया प्रेम कसरी छुट्यो होला?
के भयो सर, बिरामले गर्दा त्यस्तै बनायो।
फोनमा बोल्थ्यो अरूसँग कोहीसँग?
फोनमा बोलेको थिएन सर, त्यस्तो।
तपाईँको श्रीमती?
बोल्दैन थियो।
है?
बोल्दैन थियो।
अब बा तपाईँ रक्सी खाएर कुट्नुहुन्थ्यो कि?
कुटेको छैन सर, त्यसलाई कुटपिट गर्ने ओर्ने त्यस्तो चलन थिएन।
छैन।
थिएन।
ठिक छ, हामी फेरि आवश्यकता परे खण्डमा अर्को भिडियोमा हामी अर्को भागमा जोडिनेछौँ। अहिलेको लागि छोड्छौँ, तपाईँका गुनासोहरू कुराहरू हामीले राखिदिएका छौँ है त हजुर।
हुन्छ सर, धन्यवाद।